हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ मसँग चाहिँ मेरो रिजन भाइ हुनुहुन्छ है। ओके, रिजन भाइ र मैले चाहिँ लास्ट टाइम अनमोल केसीकै फिल्म फर्की फर्की चाहिँ हामीले चाहिँ टप अफ the mountain होइन, एभरेस्टको गाउँमा सोलुखुम्बुबाट चाहिँ हामीले चाहिँ रियाक्सन र रिभ्यू लिएर आएको थियो भने आज चाहिँ फेरि टप अफ the mountain एभरेस्टतिरै सुट भएको होइन भनेर समाचार आएको, जेरी अन टपको चाहिँ टिजर आएको रहेछ। ओके, हामी हेरौँ है त अनि कस्तो रहेछ हामी।
ल सुरु गरौँ न, कस्तो रहेछ हेरौँ।
ओके, सँगै हेरौँ है त।
सगरमाथा चोमोलुङमा यानि कि माउन्ट एभरेस्ट हेर्दामा जतिको सुन्दर उति नै क्रूर। त्यहाँ एक गलत कदम and it's Everest.
Oh, Jerry on top,
अन्त
Suyog Gurung. Okay, असो टिआरमा रहेछ है।
असोज 31 होइन।
ओके, ल
ए टिजर ठिकै दामी लाग्यो।
टिजर बबाल रहेछ है, बबाल रहेछ यतिको त है। त्यहाँ एभरेस्ट भनिराख्दाखेरि चाहिँ माउन्ट त्यो आमाडोलम चाहिँ देखाएको हो कि जस्तो लाग्यो सुरुमा टिजरमा, अथवा त्यो माउन्ट आमाडोलममै हुनसक्छ, तर त्यहाँ अब एभरेस्ट चोमोलुङमा भनिराख्नु थियो र चोमोलुङमा चाहिँ हाम्रो राईहरूकै भाषा हो है। खुसी लाग्यो यस्तो सुन्न पाउँदा होइन। ओके, हाम्रो सुयोग गुरुङ होइन, उहाँले चाहिँ फर्की फर्की चाहिँ होइन बबाल बनाउनु भएको थियो होइन, एउटा नयाँ कन्सेप्टमा रमाइलो मुभी बनाउनु भएको थियो र उहाँकै डाइरेक्सनमा चाहिँ जेरीको पार्ट 2। मलाई चाहिँ त्यो टाइममा चाहिँ जेरी मुभी मलाई राम्रो लाग्थ्यो है। मलाई चाहिँ फेरि त्यो बेला जेरी एकदम टच गरेको थियो है।
मलाई नि मन पऱ्यो,
अहिले अब जति बिल्ला गऱ्यो तर गीतहरू स्टोरी राम्रो थियो है।
राम्रो थियो।
र अब त्यसकै सिक्वेलको रूपमा चाहिँ यो जेरी अन टप आएको छ। अन टप राख्नुको मतलब चाहिँ टप अफ the होइन वर्ल्ड माउन्ट एभरेस्टतिरै सुट गरिएको रहेछ होइन, र स्टोरी त्यतैको रहेछ। कस्तो लाग्यो भाइलाई चाहिँ?
मलाई त टिजर त दामी लाग्यो, साँच्चै दामी दामी।
दामी छ है, नयाँ कन्सेप्ट छ है, अलिक हिमालतिरै पुरा।
तिर होइन,
अनि अब जेरी भन्ने बित्तिकै अब अलिकति यात्रा एडभेन्चर होइन, अनि ट्रायङ्गुलर लभ स्टोरी टाइपकै पार्ट 1मा थियो भने यहाँ पनि त्यस्तै देखिन्छ है।
त्यस्तै छ।
अब हिमालतिर, अब सोलुखुम्बु चाहिँ मेरो गाउँ हो होइन, यो जति सुट भएको छ एभरेस्टमा, अब सायद उहाँहरूको लुक्ला नाम्चीतिरको फोटो देखाएको थिएँ होइन अनमोल केसीहरूको, भनेपछि हाम्रै गाउँमा चाहिँ सुट भएको रहेछ र यो स्पेसल हुनेवाला छ है। र अब भिएफएक्सहरू पनि राम्रो रहेछ है,
भिएफएक्स मलाई दामी दामी लाग्यो, दामी रहेछ।
दामी रहेछ, इफेक्टहरू राम्रो छ है। अब क्याप्टेनको हेर्नुले त है
त्यो बल हाने होइन,
अब हान्ने बिटी कान्छाले कहिल्यै छोडेको छैन त्यो होइन। तर यहाँ चाहिँ भिएफएक्स, बिजिएम अनि हाम्रो एक्ट्रेसहरू हुनुहुन्छ जसिता गुरुङ, आँचल शर्मा होइन, र अनमोल केसीको ट्रायङ्गुलर लभ स्टोरी देखाएको छ भने हाम्रो एभरग्रिन एक्टर भुवन केसी उहाँलाई पनि देख्न सकिँदो रहेछ है।
केदार घिमिरे।
अनि माग्ने बुढा अहिलेको होइन, अब एकदम होइन कमेडीमा मजा आएको अहिले अब माग्ने राजा पनि चलिरहेछ। अनि सुयोग गुरुङको डाइरेक्सनमा हामीले एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ है, किनभने फर्की फर्की राम्रो थियो है।
राम्रो थियो, हलमा गएर हेरेँ, राम्रो थियो।
अनि फिल्म हेर्न मन लाग्यो, हेरौँ हेरौँ लाग्यो लागेन भाइलाई?
मलाई त हेरेँ हेरेँ लाग्यो, त्यस्तो लाग्यो।
लागेको छ है, राम्रो छ। ओके, यसमा चाहिँ हामीले आँचल शर्मा, जसिता गुरुङ र अनमोल केसीज्यूको चाहिँ ट्रायङ्गुलर लभ स्टोरी होइन, त्यहाँ पनि देखाएको छ नि, पेन, प्यासन होइन, हार्ट ब्रेक, सबै थोक लभ होइन, एभ्रिथिङ छ क्या। भनेपछि मुभी चाहिँ एउटा एडभेन्चरको छ होइन, एउटा एभरेस्ट सायद समिट हो कि अथवा त्यहाँको ट्रेकिङ होइन को बेलाको एउटा ट्रायङ्गुलर लभ स्टोरी, अनि त्यहाँ चाहिँ अब आइपर्ने अब गाह्रो अप्ठ्यारोहरू हुन्छ नि त होइन, एक्सिडेन्टहरू अथवा होइन त्यहाँको कठिनाइहरूलाई चाहिँ स्टोरी बनाएको जस्तो छ है। अनि अब अनमोल केसीलाई जति इग्नोर गरे नि, जति क्रिटिसाइज गरे नि, जति उडाए नि, तर you can ignore Anmol KC होइन। His stardom, उसको लुक्स होइन, उसको जुन चार्मिङ फेस छ होइन, फेरि त्यो चाहिँ फेरि no one can replace Anmol KC है त्यसमा चाहिँ फेरि होइन, उसको पर्सनालिटी होइन, त्यो चाहिँ बवाल चाहिँ फेरि अब एक्टिङमा अझ सुध्रिँदै जान्छ होला कि सायद होइन।
लुक्स होइन।
ओके, भाइले केही भन्नु छ?
अब के भन्छ, टिजर मलाई दामी लाग्यो एकदम। अब तिहारमा होइन चल्ने, तिहारमा हो, हेर्न जानुपर्छ, हेर्न मन लाग्यो मलाई चाहिँ।
तिहारमा हेर्नुपर्छ। हो, हामीले फर्की फर्की पनि फर्स्ट सो हेरेको है, अनि छर्केटो पनि फर्स्ट सो हेरेको है, अलिकति झुर भएको थियो है।
फर्स्ट हेरेको, फर्स्ट हेरेको जुर भएको थियो
फर्की फर्की चाहिँ बवाल भएको थियो। फर्की फर्की मैले 4-5 चोटि हेरेँ मैले हलमा। भनेपछि जेरी अन टप पनि त्यसरी रिपिट गरी गरी हेर्ने खालको मुभी बनोस् होइन।
होस् होइन, कस्तो होस्।
अनि अब आँचल शर्मा र अनमोल केसीलाई नि on screen first time कस्तो हुँदो रहेछ होइन, राम्रै देखिन्छ जस्तो छ।
first time
अब जसिताज्यूसँग त पहिला पनि फर्की फर्कीमा हेरेको थियो, बवाल देखाएको थियो।
जेरीमा तर जोडी त राम्रो देखाएको थियो, मलाई त बवाल लाग्यो।
र अब सुवेक गुरुङले अलिकति एक्सपेरिमेन्ट गर्नुहुन्छ अलिकति मुभीमा भनेपछि बवाल हुन्छ जस्तो चाहिँ जेरी अन टप। अरू के छ?
अरू त अब के छैन, यति हो, हेऱ्यो
यति हो। ओके, ल धेरै धेरै शुभकामना, तिहार बवाल होस्, मुभी बवाल चलोस्, नेपाली चलचित्रलाई माया गरौँ होइन, तर माया गरौँ भन्दा झुर फिल्म त हेरिँदैन, राम्रो बनोस् फेरि होइन।
मुभी माया गर्नुपर्छ, राम्रो होस्, 3-4 चोटि हेर्न जानु परोस्, अब मजा आओस्।
ओके, मजा आओस् न होइन, मजा आओस् न, त्यही त। ल धेरै धेरै शुभकामना।
ल ल, शुभकामना ल।